नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई मैले देखेका सुनेका र भोगेका भोगाईहरूको सङ्ग्रह लिएर आउने क्रममा आज क्लिम्जिङ पार्कमा आएर खुट्टाको एक्सर्साइज गर्न लागिरहेको छु। यसरी गर्दा खुट्टाहरूका नसाहरूलाई एक्टिभ गराउँदो रहेछ यसले। अनि हरेक किसिमका साइक्लिङ चलाउनेदेखि लिएर खुट्टाहरूलाई फाँ गर्ने, यता खुट्टाहरूको एक्सर्साइज मस्ती हुँदो रहेछ। अनि हातले पनि समात्नको लागि हातलाई पनि मजबुत बल दिनुपर्छ भन्ने एउटा उसले राखिएको हुँदो रहेछ। धेरै ठाउँ ठाउँका एक्सर्साइज गर्ने यी उपकरणहरूबाट हामी एक्सर्साइज लिन गइरहेका छौँ। यसको पनि एउटा भरपुर मनोरञ्जन लिने हेतुले हामीले हाम्रो शरीरको पनि व्यायाम गर्न मिल्ने भनेर यो एक्सर्साइज गर्न लागिरहेको छु। हजुरहरूले पनि आएको बेलामा यो मौका नगुमाउनु होला। साह्रै हाम्रो शरीरहरूको कम्मरदेखि तल एकदम राम्रो एक्सर्साइज हुँदो रहेछ यसले। हवस्, नमस्कार। फेरि फेरि है, दुइटै खुट्टा सँगै लान पनि मिल्दो रहेछ अनि एक अघि पछि गर्न पनि मिल्ने, यसलाई राम्रो एक्सर्साइजको रूपमा लिन मिल्ने रहेछ। अब मैले अगाडि खुट्टा अगाडि पछाडि गर्छु। एकदम राम्रो तरिकाले बनाइएको छ यो उपकरण। खुट्टाहरूको शरीरको मांसपेशीहरूलाई चुस्त दुरुस्त राख्नको लागि अनेक किसिमका उपकरणहरू जडान गरिएका हुँदो रहेछन् हरेक पार्कहरूमा। यी पार्कहरूको रङ्ग रमाइलो देख्दा नेपाल नै एकछिन त बिर्सिएको जस्तो अनुभूति भइरहेको छ, तर आफ्नो जन्मभूमिलाई त कसले बिर्सिन सक्छ र।
सुरु।
यता पछाडि आड लगाउने, अब खुट्टालाई एक्सर्साइज, साइक्लिङ, राइडिङ आनन्दले।
सजिलो रहेछ है।
सजिलो, यस्तो मस्ती बनाइदिएको छ।
खालि खुट्टा चलाउनलाई सजिलो मात्रै गराएको रहेछ।
हात पनि समातेरलाई मुर्की हेर्नु नि, यस्तो बनाइदिएको खुट्टाहरूलाई उल्टी सुल्टी। यता पछाडि आड लगाउने ठाउँ एउटा राम्रो ठाउँ लाग्यो। एक्सर्साइजहरू खुट्टाका मांसपेशीहरूलाई एक्सर्साइज हुने ठाउँ हो। एभ्रिबडी आज एक्सर्साइज थोरै गरियो जस्तो लाग्छ। शरीरको थकान अझ यति गरे पनि मांसपेशीहरू त अझै मोटाघाटै छन्, अलि स्लिम हुन सकिएको छैन। प्रयासमा छु। सब हजुरहरूले पनि आफ्नो सकेको एक्सर्साइज गर्नुहोला। बसिरहेर शरीर कुजिँदो रहेछ, हेर्नुहोस्, मांसपेशीहरू दुख्दा रहेछन्। के सकिन्छ, उफ्रिन सकिन्छ कि, डोरी स्किपिङ खेल्न सकिन्छ कि, दौडिन सकिन्छ कि, जे सकिन्छ यथाशक्य एक्सर्साइज गर्नुहोला। यो 40-50 कटेका सम्पूर्ण महानुभावहरू, लेडिज जेन्ट्स सबैले एक्सर्साइज गर्नुपर्दो रहेछ। पहिला हामीले जति दुःख गरियो त्यो दुःख त अब फेरि अब अलिक कम गरिन्छ, गर्दाखेरिमा यो शरीरले त त्यही एक्टिभ खोजिरहँदो रहेछ। त्यसैले एक्सर्साइज गर्नु अति आवश्यक कुराहरू महसुस भएको छ मलाई, हजुरहरूलाई पनि पक्कै हुन्छ होला। त्यसैले एक्सर्साइज गर्नुहोला। हवस्, नमस्कार।